यस्तो हुनुपर्छ कि मैले यहाँ I love you भन्ने नि भेटेँ, I love you too Soaltee. फेरि सोल्टी त भन्यो बिचरा छोराले तानेर लगिहाल्यो नि, समस्या हुन्छ। सबैजनालाई अन्त सबै तातो तातो हुँदै गए, पसिना निक्लिँदै गए। अझै पनि म अर्को सालेजो गाउँछु, मेरो आफ्नै सालेजो राम्री फुल छ होला बाबु।
आठौँ पर्वत महोत्सव आज हामी तेस्रो दिनमा छौँ। धौलागिरी मिडियाको यो फेसबुक पेजबाट तपाईँ लाइभ हेरिराख्नु भएको छ। घरै हुनुहुन्छ भने कृपया आउनु रमाइलो छ।
राम्री फुल, Thank you. यो झन् झन् टाठो गीत छ है आमा, बिस्तारै नाचौँ न हजुर र म। हजुरलाई म नाच्दा कस्तो हुने रहेछ, अगाडि आउनुहोस् त आमा। म अरूलाई भन्दा म हजुरलाई नचाउन मन लागे, आउनुहोस् हजुर, नाचिदिनुहोस् आमा। यो अगाडिको के भन्छ बाबु, अलिक ठुलो आएको छैन, बिस्तारै नाच्नुहोस् आमा। आउनुहोस् बुवा, हजुर आउनुहोस्।
धेरै धेरै धन्यवाद। हे स्टेजतिर नि नाच्ने घट्दै घट्दै गएको छ। मेरो प्रस्तुति नि अब घट्दै घट्दै गएको छ, धेरै छैन। यो मेरो देवर राजाको परिवार हेर्नुहोस् त, आमा बुवा गरेर छोरा सबै नाच्ने गाउने यस्तो हुनुपर्छ परिवार। सबैजनालाई खोइ रमाइलो भएछ कि भएन होला, मलाई चाहिँ रमाइलो भइरहेछ। म एउटा गीत सबैको मुखमा झुन्डिने मेरो प्यारो दिदी विष्णु गुरुङ दिदीको गीत हो। जे कुरा पनि के अर्काकै मनपर्ने होइन र सबैजनालाई।
मेरो आफ्नै झ्याउरे गीतहरू नि छ। सबैको मुखमा झुन्डिने, मुखमा गीत गाउँदै नाच्यो भने सबैलाई रमाइलो हुन्छ। त्यस कारणले मैले विष्णु दिदीलाई यही स्टेजबाट सम्झिन चाहे। मेरो प्यारो दिदीको गीत। दिदी चाहिँ काठमाडौँमा बस्नुहुन्छ। दिदीको सङ्गीत माला रोधी घर पनि छ बसपार्कमा। तपाईँहरू काठमाडौँ कतै पर्यो भने पस्नु होला। दिदीको गीत सल्लाह धुपैले सबैजना चित्तसागर दाई तपाईँलाई मिल्छ भने एउटा टुक्का गाउन आउनु होला। शिवारी भाइ, पूजा, सल्लाह धुपैले छ होला बाबु, लास्टतिर छ कि?
लौ खतम, गीत सकेको नै थाहा पाइन हो मैले त। यस्तो हुन्छ, जोस बढेपछि यस्तो हुन्छ, मान्छे भरि बढाउ हुँदैछ, बद्री दाईको आगमन पनि बिस्तारै हुँदैछ। एउटा सालै जो छ असिना झऱ्यो भने सागर सोल्टीलाई सम्झिन चाहे यही स्टेजबाट। सबैजना सबैको मनपर्ने मान्छे कहाँ हुन्छ अरे? ल सोल्टीहरू बोल्नुहोस् त। देब्रेपट्टि छातीमा छौ हो कि होइन सोल्टीहरू? हो नि, हो नि। ल सबैजना है, सबैजना। ल जाडोमा उठी बसेर गर्नुपर्छ हो सबैजनाले।
धेरै धेरै धन्यवाद सबैजना नाचेर साथ दिनुभयो। विशेष गरी मेरो प्यारी बहिनीहरू, एकदम एक्सर्साइज भयो नि होइन, पसिना आयो बहिनीहरू। मलाई नि घाँटीले के भएको होला, यो कलाकार फेरि सबैले घाँटी सन्चो छैन यो छैन भन्दा लाजै मर्दो हुने चिसोले गर्दा। यस्तो हुन्छ कि महोत्सव पनि सबै आफ्नो खालको विभिन्न खालको हुन्छ होइन। हाम्रो पोखरा लेखनाथ महोत्सवमा जाँदा हामी चाहिँ कहिल्यै पनि यसरी धित मरुन्जेल गीत गाउन पाउँदैन। हाम्रो प्रोग्राम चलाउने भाइ शिवारी यही हुनुहुन्छ, जहिले नि दिनभरि कुरेर बल्ल बल्ल दुईटा गीत, दुईटा गीतमा गीत मर्ने दुई दुईटा टुक्का चार टुक्का गाएर आउनुपर्छ कि। पर्वततिर आएर त घाँटी बस्यो, गाएर सकेर नाचेर थाकेर घाँटी बस्यो भन्दा नि प्लिज एउटा गाइदिनु न भन्नुहुन्छ। त्यही कारणले फेरि एउटा सालैजो देउराली भन्ज्याङ, विशेष गरी मेरो प्यारो साथी दुर्गाको गीत हो यो चाहिँ। अघि भाइले नै गाउनुभएको थियो, फेरि पनि एउटा म फेरि पनि लास्ट गाउँछु शिवारी भाइ सरी, किनकि दोहोरी गाम सबै उठेर गइसके, झ्याउरे त छ, मलाई अलिक घाँटीले खर्रो समात्यो चिसो पानी खाँदै गएर, होइन भने लास्टमा मेरो झ्याउरे गीत गाउँछु एउटा।
सबैजनालाई स्वागत छ धौलागिरी मिडिया
लाइभमा तपाईँले जोडिनु भएको छ।
लाइभमा तपाईँले जोडिनु भएको छ।
जति सकिँदै गयो त्यति नाच्दैछ। म चाहिँ अब विशेष गरी हाम्रो गुरुङहरूको पर्व लोसार पर्व नजिकिँदैछ। लोसार पर्वको पनि शुभकामना भन्न चाहन्छु म सबैजनालाई। ह्याप्पी लोसार। पक्कै नै गुरुङहरू नि छन् होला। म एउटा पुरानो गुरुङ गीत मेरो आदरणीय दाई कृष्ण गुरुङ दाईको पुरानो पहिलो एल्बम होला सायद, खोपाते। म एउटा गुरुङ गीत गाउँछु, बुझ्ने नबुझ्ने सबैजना नाचेर साथ दिनु है त। खोपाते छ होला भाइ।
धौलागिरी मिडियाको यो फेसबुक लाइभमा जोडिनु भएको छ सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। घरमै बसेर पनि यहाँ आउने समय छैन भने तपाईँले घरमै बसेर हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला मन पर्यो भने। सबैजनाले चलाउँदा नेट अलि विक भएछ। सबैजनालाई हार्दिक स्वागत छ, लाइक कमेन्ट सेयर गर्नुहोला है।
धन्यवाद। चुरोटो थुबारी भन्ने त बुझ्यो होला पक्कै पनि। सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ अब चाहिँ बिदा माग्न चाहन्छु प्यारो भाइ कृष्णसँग, किनकि फेरि पोखरा पुग्नै पर्यो। पक्कै पनि बद्री दाई आइसक्नु भएको छ होला भन्दै म एकैछिनलाई तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ इन्द्रा गुरुङलाई। एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। बद्री पङ्गेनी, अस्मिता अधिकारी अब केही समयमा यो स्टेज चढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विशेष गरी हामी आज राति 9:30 बजेसम्म रमाइलो गर्नेछौँ र यहाँहरू सबैजना धैर्यतापूर्वक बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। यति बेला भने आजका अतिथि कलाकार इन्द्रा गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म पर्वत उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष आर्थिक संयोजक आदरणीय कमल जेसीज्यूलाई अगाडि बढाउन चाहन्छु। कुशल म्युजिसियन साथीहरू यहाँ सबैजना स्टेजमा आइदिनु होला। बल्ल 7:15 बजेको छ, हामी 9:30 बजेसम्म रमाइलो गर्नेछौँ। बाहिर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई बिस्तारै बिस्तारै भित्र प्रवेश गरिदिनको लागि पनि म अनुरोध गर्दछु। भित्र रहनुभएका सम्पूर्ण महानुभावहरू धैर्यतापूर्वक बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। हामीसँग थुप्रै थुप्रै प्रस्तुतिहरू बाँकी रहेका छन्, तसर्थ यहाँहरू सबैजना धैर्य गरेर बस्दिनको लागि अनुरोध गर्दै म कमल जीसीज्यूलाई अगाडि बढाउन चाहन्छु। प्लिज अगाडि आइदिनु होला। मायाको चिनो पहिला स्थानीय सुन्तला मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। महिला उद्यमी समितिको कोषाध्यक्ष रेणु पुन्जु यहाँले यसको सहजीकरण गरिरहनु भएको छ। म वरिष्ठ समाजसेवी आदरणीय दिदी मानकुमारी गिरीलाई देखिरहेको छु, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी क्षेत्रीय समाज पर्वतका अध्यक्ष सरस्वती भण्डारीज्यूलाई देखिरहेको छु, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा कुशल म्युजिसियन साथीहरू यो आवाज सुन्दै हुनुहुन्छ भने सबैजना स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। बद्री पङ्गेनी सँगसँगै अस्मिता अधिकारी अबको केही समयमा यो स्टेज चढ्ने पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउँदै यहाँ सबैजना धैर्यतापूर्वक रहिदिनको लागि पनि म अनुरोध गर्दछु। यसैगरी तपाईहरुलाई जानकारी गराउँ, स्टल नम्बर 104 मा 43 इन्चको स्मार्ट एलईडी टिभी 29,000मा, यसैगरी 32 इन्चको एलईडी टिभी 17,000मा, 8 केजी कपडा धुने क्षमताको वासिङ मेसिन 46,000मा, यसैगरी 8 KG top loading washing machine 36,000मा, यसैगरी 43 इन्चको स्मार्ट टिभी आज एकजनाले खरिद गरिसक्नु भएको छ। तसर्थ यहाँहरूले जीसी इलेक्ट्रोनिक्सको स्टल रहेको छ 104 नम्बर स्टलमा यहाँहरू सबैजनालाई म स्टलतर्फ पनि गइदिनु हुनको लागि म अनुरोध गर्दछु। म कुशल म्युजिसियन साथीहरू यो आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। हामीसँग थुप्रै थुप्रै प्रस्तुतिहरू, थुप्रै थुप्रै कलाकारहरू बाँकी नै हुनुहुन्छ। यहाँहरू सबैजना धैर्य गरिदिनु होला। स्थानीय उत्पादनका स्टलहरू पनि विभिन्न स्टलहरूमा रहेका छन्। होटल रेस्टुरेन्टहरू, चिया चौतारीदेखि जुस पसलदेखि यहाँ विभिन्न स्टलहरूमा मिठा मिठा परिकारहरू पाकिरहेका छन्। यसै गरी शान्तिका अग्रदूत गौतम बुद्धदेखि यहाँ विश्वकै संसारमै लोक हुलाएको डाइनोसरलाई पनि हामी अगाडि देखिरहेका छौँ। यहाँ सबैले टिकटक बनाउनु होला, फोटो खिच्नु होला, किनभने धौलागिरीतिर र अहिलेका अधिकांश मेला महोत्सवहरूमा जब साँझ परेपछि रमाइलो हुन्छ। यहाँ सबैजनाले आज समय मिलाएर आउनु भएको छ। 19 गतेसम्म यहाँहरूको गरिमामय उपस्थिति पनि रहनेछ। पर्वत फोटोग्राफर संघका अध्यक्ष आदरणीय विजयजीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्वतका धार्मिक एवं पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी विभिन्न स्थलहरूमा हामी देख्न सक्छौँ। स्थलमा यहाँहरूले अवलोकन गर्नको लागि पनि म अनुरोध गर्दछु। हाम्रो जीके साउन्ड सिस्टम आदरणीय विजयजीको सम्पूर्ण टिम, रमाइलो मेला बालुदानका आदरणीय वीरेन्द्र छेत्रीज्यू, युवा समाजसेवी वीरेन्द्र छेत्रीज्यू, यसै गरी सेक्युरिटी इन्चार्ज आदरणीय सुरेश गिरीज्यूको टिमले पनि व्यवस्थापन गरिरहनु भएको छ। अत्यन्तै सुरक्षित टिम हामी अगाडि देखिरहेका छौँ। टिमदेखि ढुङ्गादेखि मिकी माउसदेखि बच्चाका खेलाउना आइटमहरू अगाडिको हामी देख्न सक्छौँ। गेटमा।